श्रीमान पनि जानुभएको विदेश, म पनि गएको हो कुवेत।
कुन देश जानुभएको थियो?
अन्त घरमै बसियो, अब घरमै त्यही लेबर सेबर काम गरियो त्यत्तिकै।
अब म यता दुःख गरेर बसेकी छु बुढा, तपाईँ पनि त्यता राम्ररी पैसा कमाउनु, धेरै खर्च नगर्नु, नउडाउनु भनेर सम्झाउनु पर्यो नि त।
भन्दा त भनिराखेकै छु।
के के भन्नुहुन्छ
ल ल बुढी, म पहिला जसरी त्यस्तो गर्दैन, पैसा उडाउँदिनँ, म दुःख बुझ्यो अहिले, पैसा भनेर चिनियो, पैसाको महत्त्व, पैसा भन्ने चिज के रहेछ भनेर मैले जान्यो भन्नुहुन्छ के। पहिला त चिनेन, पैसा भनेर चिन्न सकेन, तिम्रो दुःख तिम्रो पसिनाको धारा मैले धेरै उडायो भनेर भन्नुहुन्छ अहिले त उहाँले त। हामी सबै त्यति नै हो।
त्यही 4-5।
हो?
यो चाहिँ अलिकति बढी बढी तँ कति क्लास रे
छैन, म 5 क्लास हुँदा।
हो?
अनि अहिले पढ्नुहुन्न?
नै
किन छोड्नु भएको त नि पढाइ?
अब पढाइ त अब बुवा मम्मीले सानोमै बिहे गरिदिनु भयो, अब कहाँ पढ्ने हो र।
तपाईँको चाहिँ कति वर्षको उमेरमा विवाह भयो नि?
मेरो त 13 वर्षमा फकाइ फुलाइ गरेर बिहे गरिदिनु भएको, मन पनि आएको थिएन, मेरो त सानै थियो, म त थाहा थिएन, थाहा पनि थिएन, मैले चिनेको पनि थिएन मेरो श्रीमानलाई।
थाहा पनि थिएन है।
त्यही गाउँले आफन्त मान्छेले नै फकाएर पारिदिएको हो। अब बिहे गर्यो, बिहे गरेर बालबच्चा भएपछि त छैन, सबै सपना टुट्यो भने जत्तिकै। तरकारी किनौँ पनि अब पैसै हुँदैन, यो आज लकडाउनको कारण पनि भयो, कमाउन पनि जान नपाउने भयो।
त्यही त नि।
अनि त्यहाँ तरकारी समस्या गर्दा निगुरो खोज्न आएको, अलिअलि भरेलाई समस्या टर्छ कि भनेर। बेलुकालाई एक छाक त हुन्छ होला सायद।
मैले पनि निउरो नै टिप्यो, अब काले जलुका पनि टिपेको, अब अर्को जलुका चाहिँ थाहा भएन।
मैले पनि त्यही हो। उही यहाँ धेरै टिपेको।
उनीहरू त 3जना नन्दा भाउजू दुईवटा, उहाँले टिप्नु भयो नि, म त एक्लै मान्छे थोरै टिपेछु। छ नराम्रो नराम्रो गुन्डाहरू ट्यापेहरू पनि बस्ने थियो कि त्यहाँनिर, अनि त्यो बस्ने थियो भाङ धतुर खाएर
तपाईँहरूलाई त्यस्तो डर लाग्दैन?
डर लाग्छ त्यता त। यता चाहिँ केही नै आउँदैन, यता त सबै आमा बुवा दिदी बहिनीहरू सबै भइरहन्छ कि। यता भर्खर जानुभएको छ टन्नकै, हजुरहरूले भेट्नु भएन होला सायद, गोठालोहरू टन्नकै जानुभएको थियो, डर हुँदैन। उहाँहरू जानुभएपछि मात्रै आउने हो कि हामी।
यत्रो निलो यार।
खेताला हिँड्ने, मल बोक्ने, भात पकाउने, घाँस काट्न जाने, दाउरा पकाउने रे, दाउरा काट्न जाने, अनि काम त कति हो कति हो त्यस्तो काम त, मल सल बोक्ने काम त थुप्रै हुन्छ नारीको।
दाउरा पकाउने।
सिर्फ गोरु जोत्नु पर्दैन, घर छाउनु पर्दैन भन्ने मात्रै त हो, छोरी मान्छेको सबै काम हुन्छ।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपालचित्र.कममा। मेरो नाम किरण पाैडेल हो। अहिले चाहिँ म चितवनको बाँदर झुलाबाट अलिकति यताको बस्ती कुकुर खोलामा छु र बस्तीभन्दा अझै यता जुन बाटो हुँदै हामी चितवनकै कुसुम खोला पुगिन्छ, त्यो कुसुम खोला जाने बाटोको छेउमा बेलुकाको तरकारी, निउरो र यहाँको स्थानीय साग टिपिराखेका बहिनीहरूसँग कुराकानी गरिराखेका छौँ। उहाँहरूको घर चाहिँ कुकुर खोलामा पर्छ, तर उहाँहरू चाहिँ बेलुकाको तरकारीको लागि यो ठाउँमा आएर निउरो, साग लगायतका तरकारीहरू टिप्ने गर्नुहुन्छ। उहाँहरूसँग आज हामी गफगाफ गर्नेछौँ। अब उहाँहरूमध्येको जुन मेरो नजिक हुनुहुन्छ उहाँ चाहिँ वैदेशिक रोजगारीको लागि कुवेत पनि जानुभयो। कुवेतबाट फर्किएर फेरि नेपालमा आएर खेती किसानी गर्नुभएको छ। उहाँको श्रीमान चाहिँ अहिले वैदेशिक रोजगारीकै क्रममा भारतमा मजदुरी गरिराख्नु भएको छ। उहाँले चाहिँ नेपालमै बसेर यस्तै पाखा पखेरा जङ्गलहरू चार्दै गाई अनि बाख्रा पशुपालनतर्फ पनि आफूलाई व्यस्त बनाउँदै खेतीपाती गर्दै घर खर्च चलाइराख्नु भएको छ। सँगसँगै दुईजना बहिनीहरू हुनुहुन्छ, उहाँहरूको पनि विवाह भइसकेको छ। श्रीमानले अन्यन्त्र कतै गएर मजदुरी गर्नुहुन्छ भने उहाँहरूले पनि यसरी नै वन जङ्गलमा डुलेर तरकारीहरू खोजेर खेतीपाती गरेर खेती किसानी गरेर आफ्नो घर परिवार चलाइराख्नु भएको छ। अब यो जङ्गलको बिचमा निउरो टिप्न, साग टिप्न कतिको डर छ, यो ठाउँका स्थानीय बालबालिकाहरू कहाँ गएर पढ्छन्, यहाँका गाह्रा सारा अप्ठ्याराहरू के के छन् भन्ने बारेमा चाहिँ आज हामी उहाँहरूसँग गफ गर्नेछौँ। आउनुहोस्, उहाँहरू सबैजनालाई स्वागत गरौँ। बहिनीहरूलाई नमस्कार है, नमस्कार।
नमस्ते, नमस्ते,
नमस्कार नमस्कार।
ल पालै पालो तपाईँहरूको परिचय दिनु त।
मेरो नाम नमस्ते, म फुलमाया लामा भन्नु पर्यो होला।
तपाईँको घर चाहिँ कता पर्यो?
मेरो घर चाहिँ वडा नम्बर 6, प्लट नम्बर 6 हो, अनि बाँदरझोलमा।
मेरो चाहिँ के अरे 5 नम्बर हो घर। मेरो चाहिँ अब सङ्गीता राई हो।
अब के भन्ने र खोइ।
नाम चाहिँ सङ्गीता राई हो।
सङ्गीता।
तपाईँहरू भनिदिनु तपाईँको नाम के हो? उहाँले लाज मान्नुभयो।
काजल पर्जा हो।
काजल पर्जा हो।
हजुर
तपाईँ चाहिँ राई, तपाईँ पर्जा, तपाईँ लामा।
हजुर।
अनि कता आउनुभएको थियो यता?
यता चाहिँ हामी चाहिँ तरकारीको समस्याले गर्दाखेरि अनि तरकारी किन पनि अब पैसै हुँदैन, यो आज लकडाउनको कारण पनि भयो, कमाउन पनि जान नपाउने भयो।
त्यही त नि।
अनि त्यहाँ तरकारी समस्या गर्दा निगुरो खोज्न आएको, अलिअलि भरेलाई समस्या टर्छ कि भनेर
कति खोज्नुभयो निउरो?
थोरै भेट्यो। बेलुकालाई एक छाक त हुन्छ होला सायद।
तपाईँहरूले के के टिप्नु भएको यहाँ? निउरो मात्रै हो कि अरू के के टिप्नुभयो?
निङ्रो पनि टिपेछु, जलुका, काँडे काँडे जलुका, बस त्यति नै टिपेछु, अरू चाहिँ केही छैन।
तपाईँले के के टिप्नुभयो
अब मैले पनि निउरो नै टिप्यो, अब काले जलुका पनि टिपेको, अब अर्को जलुका चाहिँ थाहा भएन।
मैले पनि त्यही हो।
हो?
हजुर।
कसले धेरै टिप्यो आज?
उ यहाँ धेरै टिपेको
उनीहरू त तिनजना नन्दा भाउजू दुइटा, उहाँले टिप्नु भयो नि, म त एक्लै मान्छे थोरै टिपेछु।
को को हो नन्द भाउजू दुईटा चाहिँ?
उहाँ दुइटा भाउजू, उहाँ नन्द कान्छी उफ त लुगेर बसेछ।
ए, तपाईँहरूको बिहे पनि भइसक्यो?
हजुर
भयो।
कति वर्षको उमेरमा विवाह गर्नुभयो त बहिनी तपाईँले?
हामी 21मा।
हजुर। अनि तपाईँले नि?
18मा।
तपाईँहरू देउरानी जेठानी हो?
हजुर।
हजुर
हेर कति मिलेर काम गर्दो रहेछ देउरानी जेठानीहरूले। कतिको देउरानी जेठानीहरू झगडा गर्छन् थाहा छ तपाईँहरूलाई?
थाहा छैन।
हजुर थाहा
खै हामीलाई त थाहा भएन क्यारे, मिलेर बसिरहेको देखेको छ क्यारे।
ए, के गर्नुहुन्छ श्रीमानहरूले?
मेरो श्रीमानले चाहिँ त्यही ट्र्याक्टर चलाउनुहुन्छ,
अनि तपाईँको
उसो मिस्त्री काम गर्नुहुन्छ उसको श्रीमानले।
उहाँको श्रीमान चाहिँ तपाईँको देवर कि जेठाजु?
मेरो उसको चाहिँ देवर, मेरो जेठाजु।
ए, माइत कता पर्यो नि?
मेरो उता भण्डारा हो पारी।
चितवनकै भण्डारा।
हजुर।
अनि तपाईँले त वाइसिएल नेपालको टी सर्ट पनि लाउनु भएको रहेछ, तपाईँ कामरेड हो?
हजुर
तपाईँ कुनै जिम्मेवारीमा पनि हुनुहुन्छ समितितिर कतै?
छैन अहिलेसम्म त छैन,
ए, यो टी सर्ट चाहिँ वाइसिएलको भन्ने त थाहा छ, कम्युनिस्ट हो तपाईँ?
थाहा छ। हजुर।
ए, अनि कति टाढा पर्छ तपाईँहरू घर यहाँबाट? कतातिर पर्छ?
यहाँबाट धेरै टाढो छैन, त्यही 20 मिनटमा पुगिन्छ हिँडेर।
कता यताबाट जानुपर्ने कि यताबाट?
नै यहाँबाट जानलाई चाहिँ।
यता जानुपर्छ।
यता जानुपर्छ है।
हजुर यहाँबाट जानलाई चाहिँ।
यता अगाडि गइसकेपछि कुन गाउँ आउँछ?
यता अगाडि गएपछि अब यो अहिले गएपछि त अब कुकुर खोला, भालु खोला, अनि त्यहाँबाट ढाप, सिरदमार, अनि त्यही 3 5 नम्बर, 4 नम्बर, 2 नम्बर, 1 नम्बर आइन्छ यसरी। त्यहाँबाट चौतारा छोडी।
यतातिर फेरि गाउँ रहेनछ है।
नै यतिर छैन, अब बस्ती थियो अनि उठाएर कता कता लग्नुभयो त राई टोलतिर लानु भएको छ, त्यतातिर बस्नु भएको छ। यहाँ नत्र पुरै यो रिउ खोला, पुरा रिउ खोला, चेटाई खोला सबै बस्ती नै थियो। अहिले पनि त्यही फटोफुटो छ होला अहिलेसम्म।
झर्ना बुढा
हिजो अस्तितिर गएको थियो जान त घुम्न, त्यतिर थियो मान्छेहरू, एउटा दुइटा घर थियो।
नहोला कि भने क्या
एउटा दुईटा रहेछ।
हजुर
कति बजे आउनु भएको थियो तपाईँहरू निउरो टिप्न, साग टिप्न?
भर्खरै सर।
हो?
हजुर
अनि अब पुग्यो भारी? भारी त के भन्ने, छाक पुग्यो।
साग पुग्यो।
पुगिसक्यो हामीलाई त अब।
अब जाने?
हजुर।
घरमा के के काम गर्नुपर्छ छोरी बुहारीहरूले तपाईँहरूकोतिर यता?
हाम्रो त घरमा त काम त सब काम त के भन्ने अब त्यही सिर्फ गोरु जोत्नु पर्दैन, घर छाउनु पर्दैन भन्ने मात्रै त हो। छोरी मान्छेको सबै काम हुन्छ।
हो?
सबै अब खेताला हिँड्ने, मल बोक्ने, भात पकाउने, घाँस काट्न जाने, दाउरा पकाउने रे, दाउरा काट्न जाने, अनि काम त कति हो कति हो त्यस्तो काम त, मल सल बोक्ने काम त थुप्रै हुन्छ नारीको।
दाउरा पकाउने।
तपाईँले चाहिँ के के काम गर्नुहुन्छ ल भन्नु त?
मैले म नि त्यस्तै त हो नि, अब के भन्ने र खोइ।
के के गर्नुहुन्छ भनिदिनु न, जे गर्नुहुन्छ त्यही भनिदिनु।
त्यस्तै अब खेतीपाती काम गर्छु, अब त्यही त हो नि, अब घरमा के नै काम हुन्छ र। अब गोरु बालीहरू त्यस्तो जोत्नलाई अब त्यस्तो हामीले गरिँदैन, अब त्यही त हो नि, मेलापात हिँड्यो, अब अरूकोमा पनि गइदियो, अरूको फेरि हामीलाई लिएर आयो, त्यसरी गरेर हिँड्यो।
बिचमा बसेको बहिनीले के के गर्नुहुन्छ त? लाज मानेको माने हुनुहुन्छ, सबैभन्दा पहिलो काम त तपाईँ लजाउनु हुँदो रहेछ, अरू के के गर्नुहुन्छ? ल हेर तपाईँहरूको अनि यतातिर स्कुल छ, स्वास्थ्य चौकी?
हजुर छ।
कति कक्षासम्म छ?
यहाँ 8 कक्षासम्म होइन हाम्रो 8 क्लाससम्म छ।
8।
कति पढ्नु भएको छ कामरेड?
ए 5-6 पढेको सिर्फ त्यति हो।
हो?
हजुर,
ए तपाईँ कति पढ्नु भयो?
त्यति नै।
त्यति नै भने कति नि
हामी सबै त्यति नै हो।
त्यही 4-5।
हो?
यो चाहिँ अलिकति बढी बढी। तँ कति क्लास रे?
छैन, म 5 क्लास हुँदा
हो
अनि अहिले पढ्नुहुन्न?
नै।
किन छोड्नु भएको त नि पढाइ?
अब पढाइ त अब बुवा मम्मीले सानोमै बिहे गरिदिनु भयो, अब कहाँ पढ्ने हो र।
तपाईँको पनि बिहे भइसक्यो?
हजुर,
तपाईँको चाहिँ कति वर्षको उमेरमा विवाह भयो नि?
मेरो त 13 वर्षमा।
हो?
हजुर हजुर हजुर।
यहीँ गाउँमै तामाङसँगै? ए 13 वर्षमा अनि तपाईँ आफैले विवाह गर्नुभयो कि परिवारले विवाह गरिदिनु भएको?
नै परिवारले नै होइन भन्नु मतलब आफन्तले फकाइ फुलाइ गरेर बिहे गरिदिनु भएको।
तपाईँको
मन पनि आएको थिएन मेरो त, सानै थियो म त, थाहा थिएन, थाहा पनि थिएन, मैले चिनेको पनि थिएन मेरो श्रीमानलाई।
थाहा पनि थिएन है?
त्यही गाउँले आफन्त मान्छेले नै फकाएर पारिदिएको हो।
अहिले कस्तो हुनुहुन्छ त नि?
अहिले ठिकै छ।
के गर्नुहुन्छ उहाँले?
उहाँले अहिले इन्डिया जानुभएको छ, त्यही के अरे कम्पनीमा काम गर्नुहुन्छ मार्केटमा।
तपाईँले चाहिँ के के गर्नुभएको छ घरतिर? अब खेतीपाती, बाख्रा गोरु गाई पाल्ने,
अब खोइ बाख्राहरू छ, बाख्रा छ, बोका दुई तिनवटा छ, त्यही हेर्छु बस्छु। त्यति गोरुहरू केही नै छैन, पालेको छैन।
घर खर्च चलाउन सकिँदो रहेछ बहिनी यसरी बाख्रा गोरुहरू पालेर दुःख गरेर?
सकिन्छ सकिन्छ। त्यो पालेन भने त झन् घर खर्चै नुन तेल खाने पैसा नै आउँदैन अब।
त्यही त नि, अब श्रीमानले विदेशमा गएर कमाउनु भयो, तपाईँले पनि यता नेपालमा दुःख गरेर केही गर्नुभयो भने उताको कमाइ पनि बच्छ है।
हजुर।
त्यस्तो भएको छै छैन?
ए त्यस्तो त भएर पनि भोगेर पनि दुःख भुखा भोगेर पनि बसेको मान्छे हो म त। श्रीमान पनि जानुभएको विदेश, म पनि गएको हो। अनि श्रीमान गएर एक वर्षमा आउनुभयो, त्यतिखेर भूकम्प एकदम पीडित भइरहेको थियो, भूकम्प चलिरहेको थियो नि त। अब कति वर्ष अरे 2072 सालमा।
2072 सालमा।
अनि उहाँ आउनुभयो एक सालमा। अनि उहाँ आउनु भएर त्यही 24 दिनमा म उडेको हो। म गयो, 2 वर्ष बस्यो आयो। पैसा चाहिँ बुढाले सबै तरुलले कपाल कुपुल्ल खुवाएर सिद्धिएको, के गर्नु अब। आउने बेलामा त छैन, हातमा रित्तै बोरा भइहाल्यो, अब के गर्नु।
कुन देश जानुभएको थियो?
कुवेत।
कुवेत जानुभएको थियो है।
हजुर।
अनि श्रीमानले तपाईँले कमाएको पैसा बचत गरेर राख्नु भएन छ?
अह, एक रुपियाँ नै राखिदिनु भएन। अब एक गाउँमै त्यस्तो मान्छे थियो दुईवटा, तर आमा भन्ने सुहाउने मान्छेहरू थियो। अब किन उनीहरूले नै त्यस्तो बिगारिदिइहाल्यो। अब छोरा मान्छे मात्रै त्यस्तो त नबनाऊ, छोरी मान्छे नै दोषी हो।
अहिले त राम्रै कमाइराख्नु भएको छ उता,
अहिले त ठिकै भन्न पऱ्यो, अलिअलि सुध्रिनु भएको छ पहिला हेरेर त।
सुध्रिनु भएको छ। ठिक छ, गल्ती स्वीकार गरेपछि त माफी पनि दिनु पर्यो है।
हजुर।
कुवेतमा कति कमाउनुहुन्थ्यो तपाईँले? अब यहाँको चेली कुवेत पुग्नु भएको रहेछ है, के काम गर्नुहुन्थ्यो नि?
कुवेतमा त्यही खानासाना बनाउने, लुगासुगा धुने, आइरन साइरन लगाउने, साफ गर्ने, त्यति थियो काम। अनि हजुर, घरेलु काम।
घरेलु काम।
अनि बच्चा पनि हेर्नु पर्थ्यो।
कति हुन्थ्यो पैसा?
पैसा त्यही 24,000 हुन्थ्यो घटेको बेलामा। अनि बढेको बेलामा चाहिँ त्यही 26,000 30,000सम्म हुन्थ्यो।
तपाईँहरू चाहिँ पैसा कमाउनु कतै जानुभयो कि भएन? विदेशतिर, इन्डियातिर,
हामी त कतै नि गएको छैनौँ,
अनि काठमाडौँ पोखरा आफ्नै देशतिर पनि
गएको छैनौँ। हामी त घरमै बसियो, अब घरमै त्यही लेबर सेबर काम गरियो त्यत्तिकै।
लेबर काम पनि गर्नुहुन्छ?
त्यस्तो टाढा टाढा हिँडेको छैन। गर्छु।
के के गर्नुहुन्छ नि
के गर्नुहुन्छ अब, त्यही इँटा बोक्ने, सिमेन्टी बोक्ने, अनि बालुवा बोक्ने, गिटीहरू बोक्ने, त्यही हो, मसला घोलिदिने।
तपाईँले नि? तपाईँले के के गर्नुहुन्छ? लेबर काम गर्नुहुन्छ, गर्न जानुभयो अथवा पैसा कमाउनको लागि घर छोडेर कतै जानुभयो? जानु भएन?
अह, गएन।
जानु भएन है। तपाईँ घरै बस्नु भएको छ?
घरतिरै काम गर्छु।
ए ल, राम्रो रहेछ।
आमाले सुख दिएछ उहाँलाई।
अब तपाईँको श्रीमान त इन्डियामा सुखै भएर होला नि त, न त जानु पर्थ्यो होला है।
के सुख भन्नु र हौ, त्यस्तै त हो नि। बाहिर चाहिँ गएन, मतलब यता मेलापात अनि यताउता चाहिँ हिँड्या।
त्यो त मेला पातै नहिँडे त कहाँ खाना आउनु त, त्यतिकै आउँछ म।
त्यही त्यति
कति हुन्छ मेलापात हिँडेपछि?
के कति हुनु भन्नु र,
खेताला जाँदाखेरि कति दिन्छन्?
कति भन्ने।
अब खेताला जाँदाखेरि त अब दिनभरिको चाहिँ अब त्यही त हो नि, यताउता 300 चलेको रहेछन्।
200 होइन,
अब त्यही 300 चलेकोमा अब के भनेर अब त्यही नुन तेलहरू किन्दा के गर्दा बत्ला त्यही 100 रुपियाँ बत्ला, त्यो पनि राखेर अब त्यही पछि केही सक्यो भने फेरि त्यहीले पछि किनेपछि केही न केही।
त्यतातिर 300
छोराछोरी छन् कि छैनन्?
छोराछोरीहरू
छ।
छ, सबैको छ।
छ।
हो, कति छन् तपाईँका?
हजुर। मेरो त दुईवटा छोरी छ, एउटा 8 वर्ष भइसक्यो, एउटा भर्खर 2 वर्षको छ।
कत्रा कत्रा छन् नि?
छोरी छोरी दुईवटा।
हो, ए अनि तपाईँको?
हजुर।
मेरो छोरा छ 5.5 वर्षको।
एउटा। अनि उहाँको नि?
मेरो
एउटा 5 वर्षको छ, एउटा 2 वर्षको छ।
हो,
यसको पनि दुईवटा छोरी नै हो उहाँको पनि।
तपाईँहरूको त, तपाईँहरूको भन्दा नि अझ तपाईँको चाहिँ सानै उमेरमा विवाह भयो है। आजभोलि पनि त्यस्तै हुन्छ यता कि उमेर पुगेपछि विवाह गरिदिनुहुन्छ कि?
आजभोलि त बालविवाहको कानुन लाग्छ भनेर अलिक डर भएको छ। खोइ अहिलेसम्म त थाहा पाएको छैन त्यसरी त।
हो,
हजुर।
अब त तपाईँहरूले पनि सम्झाउनुहुन्छ होला बहिनीहरूलाई सानै उमेरमा विवाह गर्न नहुँदो रहेछ भनेर है।
हजुर। हजुर।
मान्छेहरू पनि कति अहिले त परिवर्तन भइरहेछ है।
हजुर, परिवर्तन भइरहेछ। सानो उमेरमा बिहे भएपछि चाहिँ अब न पढ्नु पाउनु, न आफ्नो खुट्टामा आफै उभिनु सक्नु है, अघि बढेर आफ्नो खुट्टामा आफै उभिएर गरेर खानु नसक्ने उ त्यो हुँदो रहेछ कि। अब बिहे गर्यो, बिहे गरेर बालबच्चा भएपछि त छैन, सबै सपना टुट्यो भने जत्तिकै।
अलि यता ल्याएर बोल्नु र के
के ल्याएर बोलेर ए हुन्छ
टाउको यहाँ राखेर बोल्नु क्या।
होइन होइन, ठिक छ ठिक छ, आफू नबोल्ने अरू बोल्दै गर्दाखेरि कोट्याउने कि अझ।
ला।
जे भएर नि अहिले त्यस्तो चाहिँ भएको।
अनि अहिले यहाँका बाबु नानीहरू, तपाईँका बहिनीहरू, भाइहरू अनि पढ्नुहुन्छ, स्कुल जानुहुन्छ यता?
हजुर। हजुर, पढ्नुहुन्छ।
यहाँ कति कक्षासम्म छ भन्नुभयो?
8 8
अनि 9-10 पढ्न कहाँ जाने?
9 10 पढ्न त दिपानगर, दिपानगर भनेपछि उता के अरे यो चौतारबाट नि उता जानुपर्छ।
कति लाग्छ नि जान?
जानलाई त्यही साइकलमा 2 घन्टा लाग्छ होइन, साइकलमा 2 घन्टा, 2 घन्टामा पुग्छ।
साइकल 2 घन्टा लाग्छ ठ्याक्कै।
हिँडेर 3 घन्टा
हिँडेर हिँडेर त 3 घन्टा, 3.5 घन्टै लाग्छ।
अनि त्यति दुःख गरेर वहाँ पुगेर मान्छे पढे।
पढे।
पढे
पढे अहिले त भनौँ न, अब अहिले त भनौँ पहिलाभन्दा धेरै सुबिस्ता भएको छ। गाडी पनि आएछ, गाडी आउनुहुन्छ, गाडी लगिदिनुहुन्छ। अहिले त सुविधा। पहिला त रातको 3-4 बजे नै उठेर हिँड्न पर्ने थियो यहाँबाट, धेरै दुःख थियो। त्यतै त्यो जङ्गलको पनि एकदम डर थियो, जन्तुहरूको, त्यो चौतारो जङ्गलमा एकदम डराउनु छ। नराम्रो नराम्रो गुन्डाहरू ट्यापेहरू पनि बस्ने थियो कि त्यहाँनिर। अनि त्यो बस्ने थियो भाङ धतुरो खाएर। अहिले त त्यस्तो त बस्नु त बस्छ होला सायद, त्यो बाटो छेउछेउमै त बस्दैन। अहिले भए पनि गाडी हिँड्छ, गाडी लगिदिनुहुन्छ।
तर पहिला जस्तो छैन क्या।
अहिले चाहिँ धेरै सुविधा छ अहिले चाहिँ खासै।
अब यतैतिर पनि अब यो जङ्गलको छेउ रहेछ है, सुनसान ठाउँ रहेछ, तपाईँहरूलाई त्यस्तो डर लाग्दैन?
हजुर। हजुर। यतातिर त केही डर लाग्दैन। उता चाहिँ त्यता चाहिँ डर लाग्छ एकदम, मान्छेहरू पनि एकदम खराब खराब मान्छेहरू छ, त्यता चाहिँ डर लाग्छ, त्यता त जानलाई चाहिँ। यता त
त्यता चाहिँ अनि निउरो टिप्न, साग टिप्न तपाईँहरू जानु चाहिँ जानुहुन्न?
हजुर।
त्यतातिर चाहिँ जानु चाहिँ जानुहुन्न?
अह अह, डर लाग्छ त्यता त। यता चाहिँ त केही नै आउँदैन। यता त सबै आमा बुवा दिदी बहिनीहरू सबै भइरहन्छ कि। यता भर्खर जानुभएको छ, टन्नकै हजुरहरूले भेट्नु भएन होला सायद, गोठालोहरू टन्नकै जानुभएको थियो, डर हुँदैन। उहाँहरू जानुभएपछि मात्रै आउने हो कि हामी।
मिल्यो यार।
ल हुन्छ, अब तपाईँहरूसँग गफ गरियो, तपाईँ चाहिँ अलि धेरै बोल्नुभयो, उहाँहरू चाहिँ अलिक कम बोल्नुभयो, उहाँ अलिअलि बोल्नुभयो, तर यो बिचमा बस्नुभएको बहिनी चाहिँ बोल्दै बोल्नु भएन, लजाउनु भएको छ है।
हजुर।
तैपनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब अन्तिममा तपाईँसँग गफ गरेको अब यो कुराकानी तपाईँको बुढाले हेर्नुहुन्छ होला इन्डियाबाट, विदेशबाट, के भन्न चाहनुहुन्छ त नि बुढालाई?
हजुर। म त केही नभनौँ होला।
हो, गफ भइरहेको हुन्छ होला।
हजुर, गफ त भइरहन्छ।
ल हुन्छ, तपाईँहरूलाई धेरै धेरै नमस्कार है त।
हस् त।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले जङ्गलको बिचमा निउरो, साग लगायतका तरकारीहरू टिपिराख्नुभएका बहिनीहरूसँग गरिएको कुराकानी तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो कुराकानी कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आजको लागि म बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।